समसामयिक विषयमा भनिसक्नुभयो। हामीलाई भाषण सुन्नुभन्दा महायज्ञका केही चाहिँ सारगर्भित मन्तव्यसहित हामी चाहिँ भजन कीर्तनमा रमाउन पाए हामी खुसी मान्छौँ। त्यसैले म धेरै बोल्न चाहन्न। असाध्यै खुसी लागेको छ यो सामाजिक उत्तरदायित्वको विषयमा हाम्रो जुन देशमा बस्नुभएको जुन पुरुषार्थ भन्न चाहन्छु मैले 108वटा महायज्ञ सङ्कल्प गरेर मैले देश विदेश सहितमा गएर सम्पन्न गर्छु भनेर सुरुवात गर्नुभएको छ। वालिङ नगरपालिकाको एउटा सम्पत्ति गहना हो। उहाँले आफूसित सँगै वालिङ नगरपालिकालाई देश विदेशसम्म परिचय गर्न पनि सफल हुनुहुनेछ। शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो पाठे खोला हुन त मैले अन्य अर्थ नलागोस्, यो ठाउँमा पनि एक महिनासम्म यहाँको खर्च व्यवस्थापनलाई चाहिँ हामीले पुर्याउन सकेर यो जुन 5-6वटा उद्देश्यहरू यो पम्पलेटमा राख्नु भएको छ यो परिपूर्ति गर्न सक्छु भनेर लक्ष्य सहित सङ्कल्पसहित उपस्थित हुनुभएको छ। यो सङ्कल्प चाहिँ पुरा हुन पालिकाको तर्फबाट व्यक्तिगत तर्फबाट के कस्तो सहयोग गर्नुपर्छ हामी तयार भएको कुरा जानकारी गराउन चाहन्छौँ। यो ठुलो कुरा छ। यसमा चाहिँ मैले 5 नम्बरमा लेखिएको सर्वाङ्ग विकासको विषय, यो जुन महायज्ञ यो त्रैलोक्य धामसित जोडिएको विषय, आदिगङ्गासित जोडिएको विषयहरू छ। यसलाई व्यवस्थापन गर्न हजुरहरूले यो अध्यक्षज्यूलाई मैले अनुरोध गर्न चाहन्छु, अध्यक्ष लगायत समितिज्यूलाई, खास गरेर यो भन्दा अगाडि पनि यहाँ महायज्ञ भयो। महायज्ञको त्यति ठुलो चाहिँ यो क्षेत्रलाई चिनाउने काम त भयो नै, त्यसलाई चाहिँ हामीले अर्को दुई मात्रै छैन। तर यो जुन सम्पन्न नभएको भवनका विषय छ, अनि यहाँ जुन यहाँले लक्ष्य र जुन उद्देश्य परिपूर्ति गर्न सकिन्छ भनेर त्यत्रो ठुलो महायज्ञ गर्नुभयो। अहिले पनि एक महिनाको महायज्ञ सम्पन्न गर्ने भनेको त्यति सजिलो विषय चाहिँ होइन। एक महिनासम्म साथीहरू सबै खटिदिनुपर्छ, आएका आगन्तुकलाई खुसी बनाएर दानवीरहरूबाट जसले जे दिन सक्छ त्यो चाहिँ ग्रहण पनि गर्नु पर्यो। र यो पाठे खोलाको एउटा सभ्यतालाई पनि चिनाउनुको लागि शिष्टताका कुरा, आदर सम्मानका कुरा गर्दै यो महायज्ञलाई सम्पन्न गरेर कति पैसा जो भयो त कति चाहिँ हामीले उपलब्धि हासिल गऱ्यौँ भनेर फेरि मिडियादेखि लिएर अरू जिज्ञासुहरूले भन्ने विषय, अनि दानवीरहरूले दिएका पैसा कति सदुपयोग गर्यो भयो भन्ने विषय आफैमा जटिलता छ। म सम्झिन चाहन्छु यो शिवपुराण महायज्ञ हामीले वालिङ नगरपालिकाकै वडा नम्बर 10 मा स्थित शिव मन्दिरमा जहाँ हाम्रो शोभाकान्तजी पनि त्यसको सदस्य हुनुहुन्छ, हामी धेरै सदस्य पनि छौँ। त्यो मन्दिरमा बाट एउटा महापुराण चाहिँ हामीले शिव महापुराण सुरु गऱ्यौँ। मलाई स्मरण छ 2064 सालको फागुन 23 गते हामीले महायज्ञ सुरु गऱ्यौँ। त्यसबाट मात्र 36 लाख रुपियाँ चाहिँ नगद र उधारो गरेर हामीले जम्मा गर्न तयार भएको थियौँ। त्यो मध्ये अहिले पनि 13 लाख रुपियाँ त्यो मुखले बोलियो तर दिन सक्नु भएन दानवीरहरूले, मन भए पनि दिन नसकिने। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने प्रतिस्पर्धा फल्नाले दियो मलाई पनि दिन पाए हुन्थ्यो भन्ने आधारले बोलेका कुराहरू पनि छन्, ती उठ्न बाँकी नै छ। त्यसैको उपज भन्नुपर्छ। हामीले रामदीमा भएको वृद्धाश्रम हामीले सुरु गऱ्यौँ, त्यहाँ अहिले 28जना ज्येष्ठ नागरिकहरू बस्दै आइरहनु भएको छ। घरबार नहुने व्यक्तिलाई त्यो एउटा आश्रय स्थल बन्न पुगेको अवस्था छ। अहिले हाराहारी 40 लाखको हाराहारी त्यहाँ चाहिँ हामीले नगद सङ्कलन गर्न पनि हामी सफल भएका छौँ र त्यो सञ्चालन पनि भइरहेको छ। त शिवपुराण महायज्ञको यो 6वटा उद्देश्यमध्ये यो दिवा सेवा आश्रमको कुराले यहाँ जोडिएको जस्तो लाग्यो। दिवा खाजा भन्दा दिवा सेवा आश्रम भनेपछि त्यहाँभित्र हामीले खाजा खुवाउन पनि सक्छौँ, लत्ता कपडा दिन पनि सक्छौँ, उहाँहरूलाई व्यवस्थापन पनि गर्न सक्छौँ। यसलाई थोरै सच्याउने गरेर यहाँहरूले लैजान मैले अनुरोध गर्न चाहेँ। त्यही लक्ष्य परिपूर्ति गर्ने गरेर यो एउटा चाहिँ ज्येष्ठ नागरिकहरूलाई बस्ने आश्रमकै रूपमा अथवा भनौँ दिवा आश्रमको रूपमा हामीले यसलाई अगाडि लान सक्यौँ भने नेपाल सरकारले पनि यो दिवा भोजनको लागि चाहिँ निःशुल्क सहयोग गर्ने चाहिँ व्यवस्था भएको हुँदा यसको लागि यो समितिले थप खर्च गर्नुपर्ने व्यवस्था रहने छैन। यसको लागि अब चाहिँ यो जति पनि यहाँहरूले लक्ष्य प्राप्त गर्न उद्देश्यहरू 6वटा जोड्नु भएको छ, यसको अतिरिक्त उद्देश्यहरू पनि समेट्ने गरेर वालिङ नगरपालिकामा प्राविधिक छ, प्राविधिक सहयोग निःशुल्क रहने गरेर हामी सबै पहिला यो एक महिनासम्म यो महायज्ञलाई एकदमै राम्रोसँग सफलीभूत गरौँ। जसले जहाँबाट जे गर्न सकिन्छ, पैसा भएकाले धन दिने, मन भएकाले मन दिने, समय भएकाले समय दिने, अनि बल भएकाले बल दिने गरेर यो महायज्ञलाई कोही भोजनमा व्यवस्थापनमा खट्यौँ, कोही आतिथ्यतामा खट्यौँ, कोही पैसा दिएर यो व्यवस्थापनलाई अझ राम्रो बनाउनतिर जुटाउँ। यसरी सबै जो जहाँ जसरी हुनसक्छ आफ्ना स्वजनहरू, इष्टमित्रहरूलाई सबैलाई यो त्रिवेणी धाममा यहाँनिर यस्तो महायज्ञ हुँदैछ, एक दिनलाई भए पनि श्रवण गर्न आउनुहोस् भनेर सबैले आफ्ना माइत मावलीहरूलाई पनि बोलाऊँ अनि यो कथा पनि सुनाऊँ। हाम्रो एउटा गहनाको रूपमा भएको पण्डितजी हुनुहुन्छ, उहाँको पनि प्रचार प्रसार पनि रहनेछ, हाम्रो यस क्षेत्रको पनि प्रचार प्रसार रहनेछ। यो मात्रै नभएर समग्र वालिङ नगरपालिका पनि प्रचार प्रसार हुन्छ। यो भनेको नगरपालिकाले गर्नुपर्ने कामहरू, यहाँ जति पनि तटबन्धनका विषय भए, 108वटा यो आदि गङ्गाको चाहिँ संरक्षण महत्त्वलाई जगाउँदै 108 शिवलिङ्ग अनि जलधाराका विषय हो। यो भनेको पर्यटन प्रवर्धनसँग पनि जोडिने विषय भएको हुँदा नगरपालिकाले यसको व्यवस्थापनमा एक महिनासम्म हामीले यसमा खट्यौँ, सबै जुटौँ, दानवीर पनि खोजौँ, के कति हामीले उपलब्धि हासिल गर्न सक्छौँ अनि बसौँ। बसेपछि त्यो रकमबाट खर्च कति आयो, खर्चतिर पनि हामीले मेन्टेन गरौँ। त्यसपछि बचेको रकममा यहाँ भएका जति पनि यो हामीले सम्पन्न गर्न बाँकी रहेका कुराहरू छ, नगरपालिकाले जिम्मा लिने गरेर सङ्घ या प्रदेशसँग र नगरपालिका स्वयं हुने गरेर यो सम्पन्न हाम्रै कार्यकालमा गर्ने प्रतिबद्धता मैले जाहेर गर्न चाहन्छु। यसको लागि मेयर साहबसँग लगायत हाम्रो टिमहरूसँग पनि कुरा गरेर अझै 2 वर्ष बाँकी छ, हामीले यसलाई परिपूर्ति गर्छौँ। किनभने यो पर्यटनसँग नि जोडिएको विषय हो। भारतीय पर्यटकहरू दैनिक जसो यहाँबाट ओहोरदोहर गर्छन्, कमसेकम यहाँ हामी छिराउन सक्यौँ भने टिका लगाएर दिएकै पैसाले पनि यसको सर्वाङ्गीण विकासमा केही थप टेवा गर्न सकिन्छ। त्यसको लागि यो जुन उद्देश्य र लक्ष्यको साथ चाहिँ यहाँहरूले कामनासहित यो कार्यक्रम अगाडि बढाउनु भएको छ, यसको लागि साधुवाद पनि प्रकट गर्न चाहन्छु। यसरी नै हामी सबै मिलेर वालिङ नगरपालिकाको विकास गर्ने हो। विकास गर्ने क्रममा अब यहाँ करिडोरलाई पनि हामीले सायद 2 वर्षभित्रमा यो बाटोको करिडोर हामी गाखोलादेखि अगाडि बढ्ने करिडोरलाई पनि जोड्न सक्छौँ। त्यसले गर्दा पनि यो मन्दिरको महत्त्व थपै हुन जानेछ। सँगसँगै यहाँबाट यो रक गार्डन भन्ने वालिङ नगरपालिकामा एउटा मात्रै त्यस्तो गार्डन छ जुन वडा नम्बर 10 मा जोडिन्छ। यहाँबाट केही हामीले चाहिँ अगाडि बढाइसकेको कामहरू आधा आधी जस्तो काम हामीले सम्पन्न गरिसकेका छौँ। त्यसलाई पूर्णता दिने गरेर त्यहाँ माथिसम्म जाने त ट्र्याकिङको लागि पनि नगरपालिकाले यो वर्ष बजेट पनि थप गरेको छ। बाँकी रहेको यहाँ आउँदै क्रममा अघि हाम्रो यज्ञजीलाई मैले धन्यवाद दिनुपर्छ, उहाँप्रति मैले माफी पनि माग्न चाहन्छु। यो मञ्चबाट उहाँले मलाई पटक पटक बोलाइरहनु भएको थियो, म सन्केर आउन पनि भनेको हो, तर भाग्यले लेखेपछि समयले यो ललाटमा लेखेको कुरा मेटिँदैन जस्तो लाग्यो। म यहाँ आउँदै गर्दा आज खाना खाएको पनि छैन, खाने समय नमिलेको भएर अनि बिर्सिएछु। संयोगले यहाँ आएर पूजा आरतीमा मलाई चाहिँ लेखेको रहेछ, लेखेको कुरा मेटिन्न भन्ने कुरा आज मलाई चाहिँ प्रत्यक्ष भयो। यहाँ आएर यो यहाँ शिव मन्दिरको शक्ति र यो महायज्ञको शक्तिले होला सायद मलाई डोर्याएर फेरि मैले फोन गरेँ, यज्ञजी म आउँछु है भनेर म यहाँ उपस्थित हुने मौका मिल्यो हजुरहरूसँग सान्निध्यता। र मैले यो ऐतिहासिक कार्य, यस्तो पुण्य कार्य मबाटै सुरु गर्न सायद पाउँथिनँ होला, ईश्वरको कृपाले आज मलाई यो पनि भएको हुँदा यो बाँकी रहेको जति पनि काम छ सम्पन्न गर्ने चाहिँ कर्तव्य दायित्व ममा अझ बढिरहेको मैले अनुभूति गर्दै यहाँहरू माझमा पालिकाको तर्फबाट हामीले यसलाई सम्पन्न गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अनि त्यसपछि अकला देवी मन्दिरको महत्त्व छुट्टै छ। हामीसँग भएका जति पनि सम्पत्ति यो चाहिँ नगरपालिकाको धार्मिक पर्यटकीय गर्ने गरेर रहेको यो सम्पत्ति चाहिँ यसको जगेर्ना गर्नको लागि हामीहरूको आँखा नपुगेको हुनसक्छ अथवा हाम्रो बुद्धि बरकतले पनि नभ्याएको हुनसक्छ। यसको लागि सबैले आफ्नो तर्फबाट सामाजिक उत्तरदायित्व वहन गर्ने गरेर अगाडि बढ्यौँ भने मलाई लाग्छ वालिङ नगरपालिकाको श्रीवृद्धि यहीँ छ, यहीँ स्वर्ग छ, यहीँ नै हामीले खोजेको उपलब्धिहरू प्राप्त गर्न सक्छौँ। यसको लागि सबैभन्दा पहिला सकारात्मक सोचको विकास गर्न जरुरी छ। मलाई लाग्छ यस्ता धार्मिक अनुष्ठानहरूले हामीलाई सद्बुद्धि पनि प्राप्त हुन्छ होला, अरूको मन नहोच्याउने कार्य पनि हामी गर्न सुरु गर्छौँ होला, आफ्नो व्यवहार परिवर्तन पनि गर्न सुरु गर्छौँ होला। हाम्रा छोराछोरीहरूलाई पनि यस्ता धार्मिक कार्यक्रममा सँगै जुटायौँ भने धर्म गर्न पर्दो रहेछ। धर्मले मान्छेलाई एउटा अनुशासनमा राख्ने चाहिँ मुख्य पाटो भएको हुँदाखेरि उनीहरूलाई अनुशासित गर्नको लागि सुख शान्ति काटमारलाई चाहिँ रोक्नको लागि पनि यस्ता धार्मिक कार्यक्रममा हामी उपस्थित हुनुपर्छ। हामी मात्रै होइन, नयाँ जेनेरेसनले बिर्सिसक्यो जल राख्ने, फुल राख्ने, पूजा गर्ने हाम्रो सानो सानोमा चाहिँ छोरीहरूले गर्ने परम्परा थियो, त्यो हटिसकेको अवस्था छ। त्यसैले यसलाई जगाउनको लागि, अगाडि बढाउनको लागि आमा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, घरमा पूजा आजा गर्ने बेला मौकामा जल राख्ने अनि हाम्रो धर्म संस्कार संस्कृति हाम्रो भनेको त्यही हो। त्यसैले हामीलाई अनुशासनमा ल्याउँछ।
त्यसैले हामीलाई सुख शान्ति समृद्धि पनि प्राप्त गर्न सक्छ। यसैले हामीले खोजेको उपलब्धि र हाम्रो जीवनको उत्तरार्ध पनि सुखसँग बिताउन सक्ने गरेर हामी वृद्धाश्रम जानुपर्ने परिस्थिति पनि लाग्दैन, आउँदैन जस्तो लाग्छ। यसको लागि पनि यहाँहरूलाई सबैले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट, आफ्नो कुल पितृले जे जे सिकाएका कर्महरू छन् त्यसमा समयअनुसार अलिकति महिलालाई हुने हिंसाका कुरामा हामी अलिकति समयअनुसार चेन्ज हौँ, अरू कुराहरूलाई हामीले त्यसैलाई अङ्गीकार गरेर गयौँ भने मलाई लाग्छ हामी सबै सुखी हुन सक्छौँ। र हामीले जानेको सिकेको हाम्रो संस्कार संस्कृति पनि त्यही हो। यसको लागि हामी सबै हाम्रो तर्फबाट यसलाई अगाडि बढाउनुको लागि आमा दिदीबहिनीहरूलाई अनुरोध गर्दै यहाँ एउटा भजन कीर्तन मण्डली पनि छ, एकदमै राम्रो, वालिङ नगरपालिका नै स्याङ्जा जिल्लामा उत्कृष्ट हुने मण्डली पनि यहाँ भएको छ। त्यसो त यो यहीँको उपज हो। यसमा विशेष गरेर मैले यज्ञजी लगायतको टोलीहरूलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्नुपर्छ। अघि दिदीले भन्नुभयो यहाँका महिला दिदीबहिनीहरू एउटा सानो समूह छ, स्वाभिमान आमा समूह भनेर, त्यो मैले अन्यत्र जाँदा पनि भाषण गर्ने गरिरहेको छु। उहाँहरू एकदमै युनाइटेड हुनुहुन्छ, एकीकृत भएपछि जे पनि गर्न सकिँदो रहेछ भन्ने उदाहरण यहाँहरूले ल्याउनु भएको छ। यहाँहरूको आलु खेतीदेखि मिलेर गर्ने तरकारीका विषय होस् अथवा यस्ता यज्ञहरू होस्, सबै कुरामा उहाँहरू युनाइटेड भएर आफ्नो बचेको समय, महिलालाई समय व्यवस्थापन गर्न गाह्रो हुन्छ, घरको काम पनि भ्याउनुपर्छ, राति नै उठेर काम भ्याएर अनि त्यसपछि सामाजिक काममा जुटेर फेरि बेलुकी गएर आफ्नो घरमा भैँसी दुहुने हो कि परिवारलाई के के खाना पकाउने, के के व्यवस्थापन गर्ने, त्यो सबै कुरामा यहाँहरू जुट्नु भएको छ। यहाँहरूप्रति नै हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै जो जो यो कार्यक्रममा सरिक हुन, त्यो जुन अघिको हाम्रो कार्यक्रममा सरिक हुनुभयो सबै चाहिँ कलश यात्रामा, यहाँहरूप्रति पनि हार्दिक आभार कृतज्ञता व्यक्त गर्छु। यसरी नै वालिङ नगरपालिकाको एउटा ठाउँमा भएको कार्यक्रममा अर्को आमा समूहले सहयोग गर्यो भने हामी बिचमा चाहिँ एउटा सौहार्द र सद्भावको चाहिँ विकास हुन्छ। यो विकास गर्नको लागि हजुरहरूले गर्नुभएको योगदानको उच्च मूल्य अङ्कन गर्दै, कदर गर्दै, यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै साँझ पनि म यो हुने आरतीमा सरिक हुने पनि प्रतिबद्धता जाहेर गर्दै मैले फेरि अन्तमा जोड्न चाहेँ, यो नगरपालिकाको कार्य हो, जे जति यहाँहरूले गर्नुभएको छ सम्पूर्ण दानवीरहरू, सम्पूर्ण सहयोगी मन र आत्माहरूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै यो यज्ञ चाहिँ यो एक महिनाभरि जसले जहाँबाट जसरी सकिन्छ सबै मिलेर सहयोग गरौँ, यसलाई सफल पनि पारौँ। त्यस पश्चात हामीले यसको वृद्धि विकास, यसको चौतर्फी विकासको लागि यो आदिगङ्गाका विषय होस्, बाँकी अरू के के गर्नुपर्छ ती माइक्रो एनालाइसिस गरेर पालिकाले गर्नुपर्छ। त्यो गर्ने काममा हामी कतै नचुक्ने पनि प्रतिबद्धता जाहेर गर्दै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यो अवसर प्रदान गर्नुभएकोमा मैले फेरि यज्ञजीलाई नै हार्दिक आभार व्यक्त गर्नुपर्छ। अध्यक्षज्यू गाली नगर्नु होला, उहाँले नै मलाई डोर्याएर गाली गर्दै गर्दै भए पनि फकाई फकाई पनि यहाँ ल्याएर यो अवसर प्रदान गर्नुभयो, उहाँप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। जय वालिङ नगरपालिका, जय शिवपुराण महायज्ञ।
शम्भु सदा शिवजी भगवानको, आनन्द कन्द भगवानको, लक्ष्मी नारायण भगवानको। यसैमा भगवान भित्र हुनुहुन्छ। मैले समग्र सबैलाई ढिलो भएको कारणले गर्दाखेरि मैले देवताहरूलाई हृदयमा विराजमान गराएँ। समग्र सबैको नाम मैले लेखेको छु है हृदयमा। अदृश्यका हामीले साइन्समा पढ्यौँ नि, पिएचडी गर्दै गर्दा, डिग्री गर्दै गरेको अवस्थामा दृश्य र अदृश्य भनेको, दृश्य भनेको आँखाले देख्न सक्ने, म व्यासपीठको तर्फबाट दृश्य भनेको आँखाले देख्न सक्ने देवताहरू सबै कोही प्रमुख अतिथिको रूपमा यहाँ आउनुभएको छ, कोही दर्शकको रूपमा आउनुभएको छ। दृश्यका देवतालाई हृदयमा विराजमान गराउँदै अदृश्यका देवता भित्र साम्ब सदाशिवलिङ्ग भगवान भित्र आनन्दपूर्वक विराजमान हुनुभएको छ। हृदयमा विराजमान गराउँदै यो एक एक महिनाको यज्ञ अत्यन्तै सबै सबै देवताहरू, मेरो नाम सबै परमात्मा रूपी भगवान सबै सबैको नाम लिएको छु है। मैले यहाँ बसेका देवताहरू सबै देवताहरूले बडो दिव्यताका साथमा मैले जुन जुन क्षेत्रमा गएर यज्ञ गर्दै गरेको अवस्थामा यो यज्ञ पनि बडो दिव्यताका साथमा सफल हुन्छ, कति फेरि चिन्ता मान्नु पर्दैन। आजसम्म हरेक जिल्लामा हरेक म रूपन्देहीको क्षेत्रमा जाउँ वा जुनसुकै क्षेत्रमा जाँदै गरेको अवस्थामा मैले किन भन्दा अहिले हाम्रो जुन उपमेयर यहाँबाट धार्मिक व्यक्तित्व उत्पादन गर्नुभएको रहेछ भनेर यो विश्वमा चिनाउनको लागि अहोरात्रसम्म म खटिरहेको छु। यो सबै सङ्कल्प बडो दिव्यताका साथमा उहाँहरूले, मैले त पढ्ने मात्रै हो तर परिपूर्ति गराइदिने काम हाम्रो वालिङ नगरपालिकाले गरिरहनु भएको छ। मैले हृदयबाट यो व्यासपीठबाट मैले अत्यन्तै आनन्द तरिकाले निवेदन गरेको छु। म बाहिर जाँदै गरेको अवस्थामा पनि नेपालका हरेक महायज्ञहरूमा पनि मैले उहाँलाई निमन्त्रणा दिइरहेको छु भने म बाहिर जाँदै गरेको अवस्थामा पनि त्यो बेलामा पनि मैले जोड्ने छु आदरणीय भक्त महानुभावहरू। अनि यो ठाउँलाई पनि यही गङ्गाको जल बडो दिव्यताका साथमा हामीले त्यही अनुसारले अनि इन्जिनियरसँग हामीले एउटा कोर्डिनेसन गरेर अनि यही गङ्गाको जल टक्क 108 धारामा हामीले जोड्नेछौँ। अनि त्यही जल फेरि हामीले बाहिर विराजमान नगराइकन त्यही गङ्गामा मिश्रित गराएर बडो दिव्यताका साथमा हामीले विराजमान गराउनेछौँ। आदरणीय भक्त महानुभावहरू, यो पनि बन्नेछ बडो दिव्यताका साथमा 108 शिवलिङ्ग लगायत र 108 पिपल वृक्ष बोट। जस्तै हामीले वैशाखको शनिबारका दिनमा ममतामयी माताहरू जानुहुन्छ नि, आज वैशाखको शनिबार हो, पिपलको बोट कहाँ होला भन्दै परमात्माहरू खोजीमा जानुहुन्छ। त्यस्तै तरिकाले अबका समयमा आउँदै गरेको अवस्थामा 108 धाराहरू, 108 शिवलिङ्गहरू, 108 पिपल वृक्षहरू यही ठाउँमा प्रदीप्तताका साथमा सङ्कल्पित गर्नुभएको छ हाम्रो श्री शिव पार्वती त्रिवेणी धामका समितिका माननीय व्यक्तित्वहरूको। अहिले यो एक महिनाको यज्ञलाई तयारी गर्नको लागि यहाँको समिति लगायत र यहाँको गाउँवासीहरू एक महिनाभन्दा अगाडिबाट अनिदो हुनुहुन्छ। हेर्नुहोस्, औ रात्रसम्म खटिरहनु भएको छ मेरा परमात्मा रूपी सम्पूर्ण गाउँवासी लगायत यो जुरुक्क वालिङ नगरपालिकाले यो क्षेत्रलाई केही गराउनु पर्छ भन्ने तरिकाले औ रात्रसम्म जतिखेर पनि जहाँ कार्यालयमा काम गर्दै गरेको अवस्थामा पनि, घरमा प्रसादीकरण गर्दै गरेको अवस्थामा पनि, अहो त्यहाँको यज्ञ के भएको होला, त्यहाँको यज्ञ कसरी लैजाने होला, त्यहाँ 108 धाराहरू, 108 पिपलीहरू, 108 प्रदीप्तताका साथमा शिवलिङ्ग स्थापना गर्नको निमित्तमा अहोरात्र खट्नु भएको छ। मेरा देवताहरूलाई हृदयमा विराजमान गराउँदै विलम्ब नगरिकन मैले एकमुष्ट परमात्मा र मैले आशीर्वाद दिँदै बाटोघाटोमा हिँड्दै गर्दा जीवनमा चसक्क ठेस नलाओस्, साम्ब सदा शिवजी भगवानको कृपा सदा सर्वदा रहिरहोस्। र आमाले 9 महिनासम्म गर्भमा राखेर चिया गरेर हजुर हामीहरू जन्मिएको हो नि। त्यो चियाको अर्थ के हो त भन्दा बाबु, जीवनमा बाँचन्जेलीसम्म मलामी कमाए भोलि संसारबाट बिदा भएर जाँदै गरेको अवस्थामा अहो फल्नु व्यक्ति त संसारबाट बिदा भएर जानुभएछ भनेर यी दुईटा नेत्रबाट बर्र बर्र आँसु चुयो भने आमा बाबा त्यही नै हाम्रो जीवनको सम्पत्ति हो। न त हाम्रो साथमा हामी रामदीमा गएर छोराले एउटा सलैको काँटी दिँदै गरेको अवस्थामा, दागबत्ती दिँदै गरेको अवस्थामा न त हाम्रा रूपन्देहीका घडेरी, न त हाम्रा वालिङका बिल्डिङहरू साथमा केही पनि जाँदैन। आमा बाबा, हामी बाचन्जेलीसम्म मलामी कमाउनु छ, बाचन्जेलीसम्म शिर ठाडो गरेर जीवनमा कीर्ति कमाइयो भने त्यही नै ठुलो सम्पत्ति हो। यस्तै गर्नुभएको छ हाम्रा देवताहरूले। आजका प्रमुख अतिथि लगायत विशिष्ट अतिथि लगायत र सबै सम्पूर्ण मेरा परमात्मा रूपी मेरा जति पनि मैले यो दुईटा नेत्रले देखिरहनुभएका मेरा देवताहरूलाई हृदयमा विराजमान गराउँदै अब कति ढिला नगरिकन आउनुहोस्, अब विधिवत ढङ्ग अनुसारले शिव महापुराण पुस्तक पूजा गरौँ। अनि आरती पश्चात हाम्रो यसो केही अंश 1 मिनटको थोरै कथा रहनेछ। अनि मैले फेरि पुनः सन्ध्याकालीनमा एक एक महिनाको प्रदिव्यताका साथमा हरिद्वारमा जस्तो आरती चलेको छ, नेपालको पशुपतिमा जस्तो आरती चलेको छ, त्यस्तै तरिकाले एक एक महिनासम्म गङ्गा आरती हामी टक्क उत्तरपट्टि फर्केर बडो दिव्यताका साथमा गङ्गाको आरती 7 बजेबाट 8 बजेसम्म रहनेछ। अनि 8 बजेबाट 10 बजेसम्म राष्ट्रिय स्तरका अत्यन्तै ख्याति प्राप्त कमाउनु भएका हाम्रो समग्र नारायण गौतमको टिमले बडो दिव्यताका साथमा हजुरहरूलाई नचाउनुहुन्छ, रमाउनुहुन्छ। आदरणीय भक्त महानुभावहरू, अब ढिला नगरिकन आज भगवानको कृपा हाम्रो प्रमुख अतिथिले पनि भनिसक्नुभयो, जब जब भाग्यको उदय हुन्छ, भाग्य उदय न बहुजन्म समर जितेन। बाबु यो भगवानले भनेर हो, नाइनी उहाँले बिहानै 8 बजे 9 बजे पक्कै पनि केही खाएर हिँड्नुपर्छ भन्ने कुरा एउटा सङ्कल्पित। म धेरै जसो बिहानमा जाँदै गरेको अवस्थामा केही न केही खानुपर्छ बाबु भनेर केही न केही नखुवाइकन जीवनमा कहिले पनि पठाउनु न त घरमा गइसकेपछि। त्यस कारणले गर्दा आज यो भगवानको साम्ब सदाशिवजी भोले बाबाको कृपाले गर्दाखेरि प्रमुख अतिथि लगायत र कर्ता जसरी कटिबद्ध तरिकाले बस्नुभएको छ, त्यस्तै तरिकाले प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरू पनि प्रदीप्तताका साथमा जलपान गरेर आउनुभएको छ। आउनुहोस् उहाँहरूको करकमलबाट अब हाम्रो शिव महापुराणको पुस्तक पूजा गरौँ। आरती शुभारम्भ पश्चात थोरै केही अंश हामी कथामा प्रवेश गर्नेछौँ। जय श्री राधे, हर हर महादेव। ल अब सबैजनालाई मैले दुःख दिएँ। राधा कृष्ण भगवानको।
श्री सरस्वती देव्यै नमो नमः। शिव महापुराण भगवान देवताभ्यो नमो नमः। शुक्लं वर्म विचार सार परमा माध्यम जगत व्यापिनं वीणा पुस्तक धारणं वेदं जड्डन्धकारापं हस्ते स्वादिकमालिकं वेदं पद्मासनिस्थं वन्दे तं परमेश्वरी भगवतीं बुद्धिं प्रदं शारदं। हे भगवती माता पार्थिवं रजा पितोर प्रायो धाम दिवसदागुं स्याप्रियातिष्ठात्मेकं व्रतते तमः। अब आरती भावसँग गरौँ है त। भगवानलाई हृदयमा मैले साँच्चीकै जोड्नै पर्ने कुरा हुन्छ। आजभन्दा पहिला पनि भनेको यहाँ सन्तान प्राप्त भएको छ, यस्तो अत्यन्तै शक्तिपीठमा आउनुभएको छ। अब हाम्रा आफ्ना होला नि त, कसैको कार्यकाल होला, कसैको के होला, कसैको के होला, कसैले सर्वाङ्ग विकास गर्नको निमित्तमा एउटै कुरा लिनु साँच्चीकै फरकै खाँदो रहन्छ भन्ने कुरा तपाईँले पाउनुहुन्छ। आज यस्तो ठुलो अवसर धाममा आउनुभएको छ, जुट्नु भएको छ। एउटै कुरा मनमा वृद्धिपीठका साथमा सङ्कल्पित गर्नुहोला भन्दै अब आरती वृद्धि। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
दिनुहुन शिव पार्वती श्रवणेश्वर शिवलिङ्ग त्रिवेणी धाम मन्दिरका अध्यक्ष तथा महायज्ञका मूल समारोह समितिका अध्यक्ष आदरणीय व्यक्तित्व दिपेन्द्र गैरीज्यूलाई म अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पर्ककर्ता हाम्रो धार्मिक व्यक्तित्व आफ्नो व्यासमा मञ्चासीन गरिदिनु हुन र सम्पूर्णले जय जयकार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु है। उहाँ व्यासमा विराजमान हुनुहुन्छ, उहाँलाई व्यासमा विराजमान गराइदिनु हुन म अनुरोध गर्दछु। सभापति नेत्र पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका वालिङ नगर कमिटीका अध्यक्षलाई एकमुष्ट रूपमा सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सुगन्धित हुन्थ्यो होला, सुव्यवस्थित हुन्थ्यो होला भन्ने सोच थियो। त्यही रूपले सबै ग्रामीणवासीहरू वारिपारी दायाँ बायाँ सबैसँग सल्लाह गरेर हामीले यहाँ मन्दिर स्थापना गऱ्यौँ। र 68 सालमा सायद हो कि जस्तो मलाई लाग्छ, मैले पनि सब ठ्याक्कै मिति त बिर्सेँ, हामी विधिवत रूपबाट यो मन्दिरलाई चाहिँ नि दर्ता गऱ्यौँ। र चाहिँ नि बेला बेलामा भइरहने जुन चाहिँ नि शिवरात्रि र अन्य लगायतका दिनहरूमा पनि पूजाआजाहरू गर्दै आयौँ। धेरै मान्छेहरूले लगानी गर्नुभयो, धेरै मान्छेहरूबाट सहयोग मिल्यो, धेरैले व्यक्तिगत रूपबाट आफूले बनाइदिनु पर्ने कुराहरू यहाँ बनाइदिनु भयो। यसलाई चाहिँ नि राम्रोसँग सञ्चालन गर्नेको जिम्मा हामीहरूलाई छोड्नु भएको थियो। त्यसैले हामीले यसलाई राम्रो व्यवस्थित तरिकाले लैजानुपर्छ भन्ने हाम्रो सोच थियो। त्यो अनुसार हामीले बिचमा कति काम गर्न सक्यौँ सकेनौँ त्यो यहाँहरूलाई जानकारी नै छ। तर अहिले आएर 2069 सालमा हामीले महायज्ञ गऱ्यौँ र महायज्ञमा भव्य रूपबाट यहाँ सफल भएको थियो। र हामी यहाँ सुरक्षा आचार्य जो इन्डियामा हुनुहुन्थ्यो उहाँलाई लिएर आएर महिला प्रवचनद्वारा यहाँ स्थापित गरेका थियौँ। त्यसपछि 71 सालमा हामीले यहाँ धर्मसभा गऱ्यौँ। सबै विदेशबाट महात्माहरू आउनुभएको थियो, स्वामीहरू आउनुभएको थियो। यहाँ धर्मको बारेमा संस्कार के हो, संस्कृति के हो, सनातन के हो, हामी किन सनातनवादी हौँ, किन आज हामीहरूमाथि अन्याय अत्याचार भइरहेछ भन्ने किसिमका कुराहरू यहाँ हामीले सिक्न पाएका थियौँ र सुन्न पाएका थियौँ। त्यही अनुरूप फेरि पनि वर्षैपछि हामी शिवरात्रिहरू लगायतका महिमाहरूमा यहाँ चाहिँ ठुलो मेला गर्ने, ठुल्ठुला चाहिँ कार्यक्रमहरू दिने कामहरू गरिरहेका थियौँ। अहिले आएर यो शिवको महिना भएको हुनाले अहिले एक महिनासम्म, यो लामो समय छ, एक महिना भनेको थोरै होइन, कुनै चिज पनि छोटो र छरितो गर्नलाई धेरै सजिलो हुन्छ, तर एक महिनासम्म यसको व्यवस्थापन गरेर धेरै मान्छेहरूलाई, लाखौँ मान्छेहरूलाई यो एक महिनाभित्र यहाँ उपस्थित गराउने हाम्रो लक्ष्य अनुसार र यहाँ चाहिँ हामीले धेरै कामहरू गर्न छ। 108वटा गौमुखहरू गराउन छ, 108वटा शिवलिङ्गहरू गराउन छ र यहाँ चाहिँ नि वृद्ध वृद्धाहरूलाई चाहिँ नि दिउँसोमा खाने व्यवस्थापन, भोजनको लागि व्यवस्थापन पनि गर्ने र हाम्रो चाहिँ नि यो बाटो हिँड्दाखेरि धेरै चाहिँ नि महात्मा जोगीहरू लगायतका विभिन्न व्यक्तित्वहरू हिँड्नुहुन्छ, धेरै जसो आउने पनि गर्नुभएको छ। उहाँहरूलाई खानपिनको व्यवस्था र बस्ने वातावरणको व्यवस्था समेत गर्ने गरी हामीले यी कामहरू गर्दैछौँ। र यसको लागि हामीहरूलाई धेरै पैसाहरूको पनि आवश्यकता पर्ने, सहयोगको पनि आवश्यकता पर्ने हुँदो रहेछ। त्यसैले हामीले एक महिनासम्म शिवजीको नामबाट यहाँ यज्ञ गरिसकेपछि केही न केही यहाँहरूको सहयोग पक्कै पनि हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
त्यसैले अब हामी धेरै कुरा नगरी यहाँहरूलाई आतुर होला, यहाँको आजको चाहिँ कार्यक्रम कतिवटा सुनेर जाने, शिवजीको अब सुरुवात हुने भन्ने कुरो होला, विभिन्न अतिथिगणहरू पनि हुनुहुन्छ। त्यसैले यहाँहरू दुःख सुखमा यो बर्खाको बेलामा आफ्नो रोपाइँ छोडेर यो शिव पार्वतीको यो चाहिँ त्रिवेणी धाम पाठेखोलामा आएर शिव पुराणलाई यो उद्घाटन समारोहमा सहयोग पुर्याउन आउने सम्पूर्ण भक्तजनहरूलाई म हार्दिक नमन गर्दै स्वागतका साथ अतिथिगण लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार, कार्यालय प्रमुखहरू र उपमेयर लगायत यहाँ विशिष्ट व्यक्तित्वहरू र भजनकर्ताहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक स्वागत गर्दै अब यो एक महिनासम्म चल्ने भएको हुनाले एक महिनासम्म जति पनि हाम्रो जिल्लावासी र अरू अन्य जिल्लाहरूबाट पनि यहाँ उपस्थित हुनु आउने भन्ने किसिमका कुराहरू जानकारी गराइसक्नु भएको छ प्रचार प्रसारको समयमा। त्यसैले यहाँहरूले चाहिँ यो नजिकको क्षेत्रलाई विशेष गरेर जोड दिनुहुनेछ र हाम्रो चाहिँ साँझमा दिउँसभरि चाहिँ बिहानमा चाहिँ हाम्रो लघुरुद्रीहरू हुनेछन्, शिवजीको पाठ पारायणहरू हुनेछ, दिउँसोमा चाहिँ भजन कीर्तन सहित चाहिँ यो झाँकी सहितको चाहिँ प्रदर्शन हुनेछ। त्यसपछि 7 बजेदेखि 8 बजेको बिचमा गङ्गाको नाममा हामीले आरती गर्नेछौँ र त्यसपछि भजन कीर्तन र नाचगानहरू हुने यसरी टुङ्गिनेछ। हामी एक महिनासम्म लगातार रूपमा यो कामहरू गर्नेछौँ। यहाँहरूको नजिक, यहाँहरूको घर दैलोमा, यहाँहरूको क्षेत्रमा यदि कसैले थाहा पाउनु भएको छैन भने यहाँहरूले निमन्त्रणा पनि गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। र साथै यो कार्यक्रमलाई एक महिनासम्म सफल गराउनको लागि यहाँहरू सबैको हात हुनेछ र सबैले सहयोग गर्नुहुन्छ भन्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
शिवलिङ्ग त्रिवेणी धाम की, गङ्गा माता की।
देव भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम मही देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः।
पण्डुलाचल महायज्ञको भक्त र भगवानको आनन्द कन्द भगवानको जय जय श्री राधे। ल अब शिव भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च। ओम नमः शिवाय। हर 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 महादेव।
विशेष सहायता भएको नाताले महिला दिदीबहिनीहरू नाम टिपाएर आफू
शिवजीलाई जलमाला बेलपत्र नीलकमल नागको माला। शिवजीलाई जलमाला बेलपत्र नीलकमल नागको माला। हरि बेलपत्र नीलकमल नागको माला। हरि बेलपत्र नीलकमल नागको माला। शिवजीलाई जलमाला बेलपत्र नीलकमल नागको माला।
भएको कारणले गर्दाखेरि र यहाँका आज उपस्थित हुनुभएका व्यक्तित्वहरूले दिएको सुझावलाई ग्रहण गर्दै आगामी दिनहरूमा हामीले यो क्षेत्रलाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने जुन उद्देश्य छ, त्यो उद्देश्यलाई हामीले पुरा गर्नका लागि विभिन्न समयमा विभिन्न कार्यक्रमहरू गर्दै गर्दा पनि यो आदि खोलाको तटमा रहेको यो शिव पार्वती मन्दिरलाई नियमित रूपमा यो हाम्रो समय अनुसारका यी महायज्ञ भन्दा पनि हाम्रो नियमित रूपमा यो मन्दिरमा यो शिवको मन्दिर, शिवको महिना यो एक महिनाभरि प्रत्येक वर्ष हामीले यो कार्यक्रमहरू गर्ने हाम्रो अभियान पनि छ। यो मन्दिर दैनिक रूपमा चाहिँ यसमा पूजापाठ गर्नुपर्ने, त्यसलाई यो साउनको महिनामा अलिकति बृहत मात्रै हामीले गरेको हो। यसमा धेरै व्यक्तित्वहरूलाई यहाँ बोलाएर धेरै पैसा यहाँ जम्मा गरेर त्यो खालको हामीले वातावरण भन्दा पनि यो मन्दिरलाई दैनिक रूपमा अब सञ्चालन गर्न, पूजापाठ गर्न र यो शिवको मन्दिरमा दैनिक पूजापाठ हुन्छ। यहाँ उपस्थित भइसकेपछि आफूले यहाँबाट हिँड्दै गरेका तीर्थालुहरूलाई यहाँ राख्न सकिने, ज्येष्ठ नागरिकहरूलाई यहाँ दिउँसोमा खाजाको व्यवस्थापन र यहाँ बगैँचाहरू बनाएर फेरि सँगसँगै पुस्तकालयदेखि लिएर धेरै कुराहरू हामीले जुन गर्न खोजिएको छ ती कुराहरूलाई सम्पन्न गर्न हाम्रो दैनिक रूपमा हामीले यी कार्यक्रमहरू गर्ने अभियान अन्तर्गत यो पनि हाम्रो कार्यक्रम यसरी लिइदिनु होला। यहाँ अहिले विभिन्न ठाउँहरूमा विभिन्न खालका महायज्ञहरू गर्दै धेरै पैसाका कुराहरूसित जोडिने गर्छ, त्यहाँतिर यहाँहरूले पटक्कै नलिदिनु हुन मैले सम्पूर्ण भक्तजनहरूलाई अनुरोध गर्दै यो हाम्रो महान अभियान 68 सालदेखि नै हामीले करिब करिब यहाँबाट सुरुवात गरेका छौँ र यहीँ बनेका विभिन्न भवनहरू हामीले पुरा गर्नु छ। यहाँ यो बाटो भएर हाम्रा विभिन्न ठाउँमा जाने तीर्थालुहरूलाई यहाँ एक दिन बास बसाउन सकियो भने, उहाँहरूलाई निःशुल्क भोजनको व्यवस्था गर्न सकियो भने र यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो घरमा एक्लोपन महसुस गरेर बस्नु भएको छ उहाँहरूलाई पनि दैनिक रूपमा यहाँ हामीले सेवा गर्न पाइने वातावरण बनाउन सकियोस् र भोलिका दिनमा हामी पनि केही समय पछाडि फेरि त्यसरी नै तीर्थ व्रत गर्दै कहीँ घरबाट अन्यत्र गएर पनि केही बस्न मन लगाउने खालका समयहरू पनि आउन सक्छ। त्यो अवस्थामा हामी धेरै टाढा जान नपरिकन यही आफ्नै आफ्नै श्रमसिपले बनाएको क्षेत्रमा आएर बस्न सकियोस्, रमाउन सकियोस् र फेरि घर जान सकियोस् भन्ने खालको वातावरण हामीले बनाउन खोजिएको छ। यहाँ भक्तजनहरूले यसरी लिइदिनु होला। यहाँ आइसकेपछि यो क्षेत्रलाई के गर्न सकिन्छ यहाँहरूको सुझाव दिनु होला र सँगसँगै हामीले गरेका योजनाहरूलाई, हाम्रा योजनाहरूलाई यहाँहरूले पनि आफ्नो तर्फबाट सक्ने खालका सहयोग गरिदिनु होला। सम्बन्धित ठाउँहरूमा यहाँहरूको पनि त्यसमा सहयोगको अपेक्षा राख्न चाहन्छौँ। यति कुराहरू गर्दै यो आजको उपस्थिति हामीले धेरै यहाँ हामी विभिन्न समितिहरू बनाएर यसलाई धेरै ठुलो रूपमा हामीले अब यो महायज्ञको अभियान गरेको अवस्था छैन। हाम्रो आदरणीय प्रकाश गुरुजीले यो क्षेत्र अत्यन्तै धार्मिक क्षेत्र पनि छ, तपाईँहरूले यत्रो मन्दिर बनाउनु भयो, यहाँ दैनिक रूपमा पूजाहरू हुनुपर्छ यो शिवको मन्दिरमा र यो एक महिनाभरि तपाईँहरूले अघिपछि पनि पूजाहरू गर्नुपर्छ भनेर जुन सुझाव दिनुभयो र उहाँकै विशेष पहलमा र उहाँकै सुझाव बमोजिम हामीले यो महिना हामीले एउटा प्रयास गरेका छौँ। आज यहाँ देखिएका कमी कमजोरीहरूलाई हामी साँझ फेरि समीक्षा गरेर भोलिका दिनबाट हामी के कसरी अगाडि बढ्न पर्ने हो त्यो खालको वातावरण बनाउँछौँ। र आज धेरै ठाउँहरूमा पत्रचार गर्न सकिएको अवस्था पनि छैन, धेरैले खबर पनि पाउनु भएको अवस्था छैन। यी कुराहरूलाई हामी साँझ फेरि हाम्रो सचिवालय बसेर यो पूजामा सबैलाई सहभागी बनाउने र यो एक महिना एउटा आध्यात्मिक चिन्तन गराउन सकेर यो क्षेत्र समग्र वालिङ नगरपालिकाकै विकासका लागि हामी सबै एकै ठाउँमा बसेर केही गर्न सक्छौँ कि भन्ने खालको अभिप्राय हो। यही कुरा लिइदिनु होला। यहाँ आउँदा फेरि हाम्रो नजिकै रहेको यो आदि गङ्गालाई, यो आदि खोलालाई हामीले आदि गङ्गाको रूपमा विकासमा परिणत गराउन खोजिएको अवस्था छ र यो अत्यन्तै महत्त्वको यो आदि खोलालाई संरक्षण गर्ने र यसलाई आदि गङ्गाको रूपमा विकास गर्ने जुन उद्देश्य छ त्यसमा पनि यहाँहरूको सबैको सहयोगको अपेक्षा राख्दै यहाँ उपस्थित हुनुभएका आजका प्रमुख अतिथिज्यूहरू हाम्रो अत्यन्तै निकट सहयोगीहरू हुनुहुन्छ। त्यसले गर्दा मैले उहाँहरूलाई धेरै कुरा मैले यहाँ भन्न चाहिनँ, किनभने उहाँको आफ्नै घर हो। यहाँहरूले घरमा के के आवश्यक छ, के गर्नुपर्छ र हामी कसरी हिँड्नुपर्छ हामीलाई सुझाव सल्लाह दिनुहुनेछ। अब आज मात्रै नभएर भोलि पर्सि जहिले पनि यहाँहरूले सुझाव दिन सक्नुहुनेछ र यो क्षेत्रलाई हामीले विकास गर्न सँगसँगै यहाँहरूसित सँगसँगै हामी रहनेछौँ भन्दै सबै भक्तजनहरूलाई आजको जुन निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने, हाम्रो र्यालीमा सहभागी हुने सम्पूर्ण विभिन्न ठाउँबाट आउनुभएका आमा समूह लगायत हाम्रा अति आदरणीय व्यक्तित्वहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्दै यो एक महिनाको यो पूजालाई हामीले व्यवस्थित रूपमा सम्पन्न गर्न सकियोस्। यहाँ सबैको यसमा हामीले सहयोगको अपेक्षा राख्दै मैले मेरा आफ्ना कुराहरू यहीँ यति कुरा राख्दै मेरा आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मूल समारोह समितिका अध्यक्ष दिपेन्द्र गैरीज्यूलाई म फेरि आतिथ्य ग्रहणको आसन ग्रहण गराउन वालिङ नगरपालिका पार्टी सभापति नेत्र पाण्डेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस ठाउँको बासिन्दा हो। म यहाँ वक्ताभन्दा पनि म यो ठाउँलाई, यो स्थललाई कसरी अगाडि बढाउने भन्ने कुरामा म भन्न चाहन्छु। मलाई बोल्दा बोल्दै मेरा वचनहरू रोकिरहेका छन्, किनभने यो मन्दिरको डिजाइनदार सागर गैरे यो मन्दिरलाई बनाउन हिजो घर छोडेर अहोरात्र खटेर बारम्बार यहाँ जहिले जहिले यहाँ कार्यक्रम हुन्छ, पहिला सागरकै नाम हुन्छ। सागरकै नाम जतिखेर पनि आँखा अगाडि झल्किरहेको सुन्न पाउँदा देख्दाखेरि मलाई भर्खरै 6-7 महिना मात्रै उहाँलाई गुमाएको अवस्था भएको छ। यसै कारण यो भित्ता भित्तामा, यो पिल्लर पिल्लरमा उहाँका हातहरू डुलिरहेको मलाई आभास भइरहेको छ। यहाँ उहाँ घुमिरहेको मेरो आँखामा, मेरो नजरमा महसुस भइरहेको छ। मेरा बाढीहरू यहाँ रोकिरहेका छन्। तपाईँहरू यहाँको महिलाहरूले जुन उद्देश्य बोकेर अझै मैले यहाँको महिलाहरूलाई यस्तो सम्मान गर्न चाहन्छु कि जतिखेर यहाँको जुन आवाज उठ्छ यो गरम यो देखेर अन्तको महिलाहरूले पनि सिक्न पर्छ जस्तो यहाँको महिलाहरूको एकजुट छ, यहाँको महिलाहरूको एकता छ। हरिलाई पनि मैले सम्झन चाहन्छु। हरिको आमाले यहाँ शिलान्यास गर्नुभएको छ। हरिको पनि सागर गैरेको त मलाई अब कुरा गर्नै परेन। त्यसपछि दिपेन्द्र गैरेले जुन आयोजना गरेर योभन्दा अगाडि हामीले स्वस्थानीको व्रतकथा एक महिना अगाडि गरेर सम्पन्न गरेका छौँ र साउने सङ्क्रान्तिदेखि भदौसम्म एक महिनासम्म चलिरहने यो महायज्ञलाई हामी सबैले आफ्नो तर्फबाट र यहाँबाट गएको बुलन्द जहाँसम्म खबर पुग्न सकेको छैन, यही आवाज कुना कुनामा पुगोस् र यो महायज्ञको सफलताको कामना होस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
पक्कै पनि महत्त्वपूर्ण भूमिका रहने नै छ। त्यसै गरी ब्यासमा हामीले एउटा हाम्रो वालिङको छोरो वालिङ 14मा जन्मेर आफूलाई यो धार्मिक कार्यक्रममा अगाडि बढाउँदै आज हाम्रो एउटा अमूल्य निधिको रूपमा आफूलाई स्थापित गर्नुभएको छ प्रकाश तिवारीज्यू। म उहाँलाई कोटी कोटी नमन व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण उद्देश्यका साथ श्रीमद् भागवत ज्ञान महायज्ञ 7 दिनसम्म उहाँकै अगुवाईमा हामीले सम्पन्न गरेका छौँ। माध्यमबाट वालिङलाई एउटा धार्मिक स्थलको रूपमा विकास गर्ने हामीले यहाँनिर सोच्नुपर्नेछ। हामी राजनीतिक कर्मीहरू, सामाजिक अभियन्ताहरू, नगरपालिकाले हामी सबैले सोच्नुपर्नेछ। यस्तो एउटा महान उद्देश्यका साथ अनि वालिङलाई चाहिँ एउटा धार्मिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्नका निम्ति वालिङ 14मा त्यस्तो एउटा धाम निर्माण गर्ने उद्देश्य उहाँले बोकेर हिँड्नु भएको छ। म सबैभन्दा पहिला उहाँको त्यो कामको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र 108वटा स्थानहरूमा श्रीमद् भागवत ज्ञान महायज्ञ सञ्चालन गरेर जुन एउटा धाम निर्माण गर्ने उद्देश्य उहाँले लिनुभएको छ त्यो चाहिँ पूर्ण रूपमा सफल बन्नेछ र वालिङको धार्मिक क्षेत्रमा र वालिङलाई स्थापित गर्ने कुरामा, वालिङलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउने कुरामा त्यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। म आदरणीय गुरु प्रकाश तिवारीलाई उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम। त्यस पछाडि हामीले यो वालिङ 13, खास गरिकन यो वालिङ 13मा रहेर अगाडि बढिरहनुभएका यो पाठे खोलावासी अहिले शोभा भाउजूले थुप्रै कुराहरू गर्नुभएको छ। मैले यहाँका आदरणीय जन समुदायहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको एकताले हामीलाई पाठ सिकाएको छ। तपाईँहरूले हरेक समय धेरै महत्त्वपूर्ण कामहरू गर्दै आउनु भएको छ। अस्ति भर्खर मात्रै हामीले हेऱ्यौँ, चैते दसैँको सन्दर्भ पारेर यहाँ लोप उन्मुख हुँदै गएको चैते दसैँ मेला जुन एउटा हाम्रो ऐतिहासिक एउटा हाम्रो पर्व, त्यसलाई एउटा मेलाको रूपमा यहाँ तपाईँहरूले आयोजना गर्दै आउनुभएको थियो। त्यसलाई निरन्तरता दिनका निम्ति यहाँका केही युवाहरू क्रियाशील बन्नुभयो। अत्यन्तै भव्य र सभ्य रूपमा तपाईँ हामीले सोचेभन्दा पनि धेरै भव्य र सभ्य रूपमा त्यो कार्यक्रम सम्पन्न भयो। महिनाको पुण्य महिना, अब मैले प्रकाश तिवारीको अगाडि त के कुरा भन्नु छ र, त्यही पनि यो श्रवण महिनाको महिमाको सन्दर्भमा मैले थोरै कुरा तपाईँहरूको बिचमा यसो हिन्ट्स मात्रै मैले के राख्न चाहन्छु भने, उति बेला जब समुद्र मन्थनको कुरा भयो, त्यस पछाडि सबैभन्दा पहिला त्यहाँबाट कलिकुट नाम गरेको विषाक्त पदार्थ त्यहाँबाट निस्क्यो। त्यो विषाक्त पदार्थ यति धेरै डरलाग्दो थियो कि सारा ब्रह्माण्डको त्यसले नष्ट गर्न सक्ने त्योसँग तागत थियो। त्यसको विसर्जन कसरी गर्ने, यो ब्रह्माण्डलाई कसरी त्यसलाई बचाउने भनिसकेर यो सबै देवताहरूमा भगवानहरूमा त्यो हाहाकार मचिसके पछाडि त्यो कलिकुट विष मैले पिन्छु भनेर भगवान शिव त्यहाँनिर आउनुभयो। माता पार्वतीले रोक्न खोज्नुभयो, तथापि यो सृष्टिको संरक्षणका निम्ति यसको रक्षार्थ उहाँले चाहिँ त्यो विष पिने काम गर्नुभयो र माता पार्वतीले त्यसलाई चाहिँ यो जुन हाम्रो पुरुषहरूको यहाँ नीलकण्ठ हुन्छ, त्यो कण्ठभन्दा तलपट्टि झर्न नदिने गरिकन उहाँले यहाँ समात्नुभयो। त्यो विष चाहिँ यहाँ गएर अल्झ्यो। अनि त्यो विषको प्रभावले भगवान शिवको चाहिँ त्यो कण्ठ चाहिँ निलो भएको र त्यही कारणले गर्दा उहाँको नाम नीलकण्ठ भन्ने नाम रहन गएको। र त्यस पछाडि त्यो विषबाट प्रताडित बन्नुभएको भगवान शिवलाई त्यसलाई सान्त्वना दिनका निम्ति सारा ब्रह्माण्डमा भएका देवी देवताहरूले चाहिँ भगवानको शिरमा चाहिँ जलले अभिषेक गरेर उहाँलाई शीतलता प्रदान गरेको, भगवान इन्द्रले चाहिँ बारिस, भयङ्कर बारिस गरेर उहाँलाई चाहिँ शीतलता प्रदान गरेका लगायतका थुप्रै कथाहरू। र त्यस पछाडि माता सतीको दक्ष प्रजापतिको त्यो महायज्ञमा उहाँले अग्निकुण्डमा उहाँले आफ्नो शरीरको देह त्याग गरिसके पछाडि फेरि उहाँको पुनर्जन्म भएर अनि माता पार्वतीसँग फेरि पुनर् शिव भगवानको मिलन भएको महिना, त्यो चाहिँ महिना साउनको महिना थियो, सोमबारको दिन थियो। त्यस कारणले गर्दा यसको यति धेरै महिमा जुन भगवानका पनि भगवान जुन आराध्य देव शिव हुनुहुन्छ होइन, उहाँको चाहिँ यो अत्यन्तै प्यारो महिना र प्यारो दिन खास गरिकन हामी सोमबारको दिनलाई लिन्छौँ। यसरी यो चाहिँ तपाईँ हाम्रो हिन्दू सनातनको कुरा हामीले गरिरहेका छौँ। हिन्दू सनातनमा यो श्रावण महिनाको अत्यन्तै धेरै महत्त्व छ, यसको महिमा छ। र अहिले चाहिँ त्यस पछाडि चाहिँ शिव भगवानलाई हामी यो महिनाभरि उहाँको शिरमा यो जल अभिषेक गर्ने, शिवलिङ्गमा जल अभिषेक गर्ने र उहाँलाई शीतलता प्रदान गर्ने कामहरू चाहिँ हामी यसरी गर्छौँ र यसको महिमा चाहिँ त्यसरी सुरु भएको हो भन्ने मैले चाहिँ अलिअलि मेरो थोरै मैले बुझेअनुसार चाहिँ मैले गुरुको अगाडि त धेरै कुराहरू गर्नु छैन। अनि त्यस्तो पवित्र दिन र त्यस्तो पवित्र महिना यो पारेर आज अनि यहाँका स्थानीयहरूले, यहाँको यो मन्दिर व्यवस्थापन समितिले जुन एउटा महान कार्य, यो गण्डक क्षेत्र भनेको हाम्रो एउटा पवित्र क्षेत्र छ हिन्दू धर्मावलम्बीहरूको लागि, हाम्रो सनातन धर्मका निम्ति। अनि यो क्षेत्रको यो आदिगङ्गाको तटमा तपाईँहरू जुन कामहरू गर्दै हुनुहुन्छ यसले चाहिँ पूर्ण रूपमा सफलता प्राप्त गर्नेछ। म हृदयदेखि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अभिवादन।
हाम्रो प्रमुख अतिथि अलि ढिलो भएको छ। म आफ्ना सारगर्भित भनाइ राखिदिनु हुन नेपाली काङ्ग्रेस वालिङ नगर सभापति आदरणीय व्यक्तित्व नेन्द्र पाण्डेज्यूलाई अनुरोध गर्दै।
63 दिन नै त्यत्तिकै महत्त्व छ आफ्नो आफ्नो। शिव भगवानका भक्तहरूले श्रावण महिनालाई विशेष गरेर महिमाको रूपमा हेर्ने गरेको हामीले सुनेका छौँ। पण्डितजी यहाँ हुनुहुन्छ, फेरि आफै पण्डित बन्न खोज्यो भने अलि अप्ठ्यारो अप्ठ्यारो होला। यसका बारेमा पण्डितजीले पक्कै पनि यहाँहरूलाई भन्नुहुनेछ, मैले यति मात्रै भने। आज मुलुक धर्म बिर्सेका कारणले, आज मुलुक नैतिकता बिर्सेका कारणले, आज मुलुकमा इमान बिर्सेका कारणले नेपाल जस्तो तपोभूमि रहेको देश शिवले हिमालय पर्वतमा बसेर हावा मात्रै खाएर बाँच्न सकिने देश आज अप्ठ्यारोमा परिरहेको छ। त्यसलाई जगाउने उद्देश्यका साथ म बाटोमा आउँदै गर्दा अध्यक्षज्यूले भन्नुभएको थियो यसको धेरै महत्त्वहरू। भोलि बुढेसकालमा आएर बस्ने ठाउँ पनि बनाउनका लागि भनेको शब्द सुनेको थिएँ मैले। हाम्रा जाने यात्राहरू कहाँ हो केही निदो छैन, तर सास फेरुन्जेल बस्नका लागि बनाउने ठाउँ, अन्तिम सहारा नभएको बेलामा सहारा पाउने ठाउँ बनाउन खोज्नु भएको छ। यो तपोभूमिलाई राम्रो बनाउनका लागि, यो आदि गङ्गालाई राम्रो बनाउनका लागि म नेपाली काङ्ग्रेसको पार्टी सभापति वालिङको भएका कारणले नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई साधुवाद दिँदै यहाँहरूले गरेको सत्कर्ममा हातेमालो गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँहरूको दुःख सुखमा कृष्णलाई सुदामाले लिएर गएको कनिका जस्तै नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट र मेरो तर्फबाट सुदामाको कनिका यो तपोभूमिमा मिल्नेछ। यही कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वालिङ वार्ड नम्बर 13 र वार्ड नम्बर 9 को सङ्गममा यहाँका युवाहरू जागरुक भएर, यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जागरुक भएर अत्यन्त उत्साहका साथ हिजो चैते दसैँ मेला यहाँहरूले सम्पन्न गर्नुभएको छ। त्यसले एउटा बिहानीले साँझ देखाउँछ भने जस्तै यहाँहरू यहाँ काम गर्न लाग्नुभयो भने त्यसलाई पुरा गरेर मात्रै छोड्नुहुन्छ भन्ने त्यो एउटा प्रमाण पनि हो भन्ने मलाई लाग्छ। प्रकाशजीले धर्मका माध्यमबाट हाम्रो समाजलाई परिवर्तन गर्नका लागि अहोरात्र मैले खटेको देखिरहेको छु। अस्ति भर्खर 14 नम्बर वार्डमा एउटा महायज्ञ सम्पन्न गर्नुभएको छ, त्यसमा मलाई पनि जाने सौभाग्य मिलेको थियो। उहाँले 108वटा ठाउँमा त्यस्तो खालको कार्यक्रम गर्ने वचन त्यहाँ मैले सुनेको थिएँ। एक ठाउँमा गर्नुभयो, अब 107वटा ठाउँमा बाँकी छ होला प्रकाशजी, होइन? ती 107 ठाउँमै कतिपय ठाउँमा भौतिक रूपमा सहभागी भएर र कतिपय ठाउँमा मनलाई त्यहाँ अर्पेर हामीले सहयोग गर्नेछौँ। तर अलिकति मैले यहाँ अनुहार देखिरहेको छु बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो अलिकति मेरो नमिठो जस्तो कुरा पनि हुन्छ। मैले विशेष गरेर भन्ने गरेको छु प्रकाशजी, त्यो हजुरले पनि कहीँ कहीँ गएर मञ्चमा भन्नुहोला, ब्राह्मण हुँ भन्ने हामीहरूले हाम्रो धर्म र संस्कृतिलाई विकृतितिर लैरहेका छौँ। हामी सभामा, मञ्चमा, पार्टी पौवामा गफ गर्दा धर्म र संस्कृतिको गफ गर्ने, व्यवहारमा सबै कुरा बिर्सने कुराले हामीलाई आज कमजोर बनाइरहेको छ। भाषामा सबैभन्दा राम्रो संस्कृत नै हो, त्यसलाई आज हामीले लोप गरायौँ। धर्ममा सबैभन्दा उत्तम धर्म हिन्दू नै हो, त्यसलाई पनि आज हामीले लोप गरायौँ। त्यस कारणले हामीले गरेका कर्महरू कतै डगमगाइरहेका त छैनन्। बाहुन जनै लाउँदैमा हुन सकिँदैन, ब्राह्मण जनैको धागोले मात्रै बेरेर ब्राह्मण बन्न सकिँदैन। ब्राह्मणका कर्महरूलाई पनि ध्यान दिनुपर्छ। अहिले यहाँ मैले धेरै अनुहार देखिरहेको छु। ब्राह्मणहरूलाई आफ्नो कर्म शुद्धि गर्नका लागि हामी केही समय ब्राह्मण बन्नका लागि लागौँ र हाम्रो देश यसै राम्रो हुन्छ।
हाम्रो समाज यसै राम्रो हुन्छ। कामना व्यक्त गर्दै यहाँहरूले गरेको यो महायज्ञमा फेरि पुनः मेरो पार्टीको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट कृष्णलाई लिएर आएको पोको, सुदामाले लिएर आएको पोको पक्कै पनि यहाँहरूलाई बिसाउने छु। यही वचनबद्धता व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद। जय नेपाल।